1 2 3। ल यहाँहरू पहिलोपटक जम्प गरेर फर्किँदै हुनुहुन्छ पर्वतको ठुलो बन्जी जम्पबाट दक्षिण एसियाकै। कस्तो अनुभव भयो तपाईँहरूलाई भनिदिनु पर्ने भयो?
सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
विश्वकै लामो र अग्लो दावी गरिएको कुस्मा बलेवा जोड्ने निर्माणाधीन बन्जी जम्पको सफल परीक्षण गरिएसँगै बन्जी गर्नेहरूको भिड लाग्न थालेको छ। बन्जीको निर्माण कम्पनी the Cliff प्रणालीका अध्यक्ष एवं मुख्य लगानीकर्ता राजु कार्कीले यही माघ 16 गते बिहिबार बिहान 10:05 जाँदा कालीगण्डकी माथिको 250 मिटर माथिबाट डोरीमा हामफाली परीक्षण गरेसँगै बन्जी गर्नेहरू नियमित सम्पर्कमा आइरहेका छन्। परीक्षण सम्पन्न गरिए पनि औपचारिक रूपमा व्यावसायिक तरिकाले वैशाख 1 गतेबाट बन्जीको सुरुवात गर्न तयारीमा निर्माण व्यवसायी रहेको भए पनि शनिबार 125 जनाले बन्जी गरेका छन्। नेपाल पुलिसको असही पोस्टमा रहेका 125 जनाले कमान्डर तालिमको लागि बन्जी गरेको लगानीकर्ता युवराज जोशीले बताउनु भएको छ। उहाँका अनुसार सबै असही पोस्टका रहेका छन् भने उनीहरू देशभरिबाट छनौटमा परी आएका हुन्। उहाँले बन्जीमा सहभागी सबैलाई एकै दिनमा बन्जी गराउन नसकिने बताउँदै 2 देखि 3 दिन लगाएर प्याकेजमा सबैले बन्जी गर्ने जानकारी दिनुभएको छ। युवा व्यवसायी कार्कीको अगुवाईमा कुस्माका स्थानीय युवाहरू सहित करिब 20 करोडको लगानीमा बन्जी सहित साहसिक पर्यटन सुरु भएको हो। यो बन्जी विश्वकै दोस्रो अग्लो बन्जीको रूपमा दावी समेत गरिएको छ। कालीगण्डकीको खोजमाथि 525 मिटर लामो स्टिलको पुल बनिसकेको छ। नौलो प्रविधिको लट्ठामा झुन्डाइएको पुलबाट झन्डै 250 मिटर तल बगेको कालीगण्डकीको बीचमा बन्जी गर्न मिल्नेछ। उक्त बन्जीमा कार्की र पर्वतका युवा व्यवसायीहरू समेत गरी 11 जनाको लगानी रहेको छ। कालीगण्डकीको खोजमा कुस्मा र बागलुङको बलेवालाई जोडेर 228 मिटर उचाइबाट बन्जी गर्न मिल्ने गरी व्यवसायीले लगानी गरेका हुन्।
ल यहाँहरू पहिलोपटक जम्प गरेर फर्किँदै हुनुहुन्छ पर्वतको ठुलो बन्जी जम्पबाट दक्षिण एसियाकै। कस्तो अनुभव भयो तपाईँहरूलाई भनिदिनु पर्ने भयो?
अनुभव भन्दा नि अब यो पहिलोपटक नै थियो बन्जी हाम्रो लागि।
हजुर
सुरुमा त अब यत्रो हाइट 228 मिटर भन्यो, अलिअलि डर पनि थियो, अलि एक्साइटेड पनि थियो। अन्य हामीले इभेन्ट पनि गरी आइसकेको थियौँ, त्यो पनि अलिक डर थियो, एक्साइटमेन्ट थियो। तर यो चाहिँ अलि बढी हाइटको कारणले सबै डराएको थिए।
हजुर हजुर
सुरुमा सुरुमै नै मेरो पालो परेको कारणले म डरभन्दा नि एक्साइटेड बढी भयो कि यहाँबाट हाम फाल्ने अब के हुन्छ कसो हुन्छ भन्ने कुरा।
हजुर हजुर।
सुरुमा हाम फाल्दा चाहिँ हाम फाल्न मात्रै गाह्रो रहेछ, यहाँबाट हाम फालिसकेपछि त आनन्द रमाइलो फिल हुँदो रहेछ कि।
आहा, भनेको मतलब यो चाहिँ पहिलोपटक हो नि हजुरहरूको बन्जी नै पहिलोपटक हो।
यो चाहिँ पहिलोपटक बन्जी नै पहिलोपटक।
योभन्दा अगाडि चाहिँ के के गर्नुभएको थियो? ट्रेनिङकै सिलसिलामा हुनुहुन्छ यहाँहरू?
ट्रेनिङकै सिलसिलामा हामीले अब रक क्लाइम्बिङहरू गरिरहेको थियो, अनि स्ल्यादरिङहरू गरिरहेको थियो।
हजुर हजुर,
त्यो पनि अलि उकालो ओह्रालो हुँदै गर्दा तल झर्ने बेला चाहिँ डर लाग्ने गर्थ्यो। अब योमा चाहिँ अति नै थियो, त्यही पनि रमाइलो हो, रमाइलो हुँदो रहेछ बन्जीको पनि एक्सपिरियन्स लिँदा।
रमाइलो। देशको रक्षासँगै यस्ता कुराहरू गर्दाखेरि यसले चाहिँ दिने थप अनुभव चाहिँ के हो त खासमा?
यसले चाहिँ मेन भनेको हाम्रो कन्फिडेन्ट लेभललाई यसले इन्क्रिज जहिले पनि गर्छ। यसले जुनसुकै काम गर्दाखेरि मेन कुरा भने कन्फिडेन्ट नै चाहिन्छ। यसले यो जम्पले पनि गर्दा कन्फिडेन्ट लेभल चाहिँ अभियसली बढ्छ, हामीहरूको मनोबलमा चाहिँ वृद्धि चाहिँ हुन्छ।
धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई है त।
Thank you. Thank you sir.
विश्वकै लामो र अग्लो दावी गरिएको कुस्मा बलेवा जोड्ने निर्माणाधीन बन्जी जम्पको सफल परीक्षण गरिएसँगै बन्जी गर्नेहरूको भिड लाग्न थालेको छ। बन्जीको निर्माण कम्पनी the Cliff प्रणालीका अध्यक्ष एवं मुख्य लगानीकर्ता राजु कार्कीले यही माघ 16 गते बिहिबार बिहान 10:05 जाँदा कालीगण्डकी माथिको 250 मिटर माथिबाट डोरीमा हामफाली परीक्षण गरेसँगै बन्जी गर्नेहरू नियमित सम्पर्कमा आइरहेका छन्। परीक्षण सम्पन्न गरिए पनि औपचारिक रूपमा व्यावसायिक तरिकाले वैशाख 1 गतेबाट बन्जीको सुरुवात गर्न तयारीमा निर्माण व्यवसायी रहेको भए पनि शनिबार 125 जनाले बन्जी गरेका छन्। नेपाल पुलिसको असही पोस्टमा रहेका 125 जनाले कमान्डर तालिमको लागि बन्जी गरेको लगानीकर्ता युवराज जोशीले बताउनु भएको छ। उहाँका अनुसार सबै असही पोस्टका रहेका छन् भने उनीहरू देशभरिबाट छनौटमा परी आएका हुन्। उहाँले बन्जीमा सहभागी सबैलाई एकै दिनमा बन्जी गराउन नसकिने बताउँदै 2 देखि 3 दिन लगाएर प्याकेजमा सबैले बन्जी गर्ने जानकारी दिनुभएको छ। युवा व्यवसायी कार्कीको अगुवाईमा कुस्माका स्थानीय युवाहरू सहित करिब 20 करोडको लगानीमा बन्जी सहित साहसिक पर्यटन सुरु भएको हो। यो बन्जी विश्वकै दोस्रो अग्लो बन्जीको रूपमा दावी समेत गरिएको छ। कालीगण्डकीको खोजमाथि 525 मिटर लामो स्टिलको पुल बनिसकेको छ। नौलो प्रविधिको लट्ठामा झुन्डाइएको पुलबाट झन्डै 250 मिटर तल बगेको कालीगण्डकीको बीचमा बन्जी गर्न मिल्नेछ। उक्त बन्जीमा कार्की र पर्वतका युवा व्यवसायीहरू समेत गरी 11 जनाको लगानी रहेको छ। कालीगण्डकीको खोजमा कुस्मा र बागलुङको बलेवालाई जोडेर 228 मिटर उचाइबाट बन्जी गर्न मिल्ने गरी व्यवसायीले लगानी गरेका हुन्। विश्वकै लामो र अग्लो दावी गरिएको कुस्मा बलेवा जोड्ने निर्माणाधीन बन्जी जम्पको सफल परीक्षण गरिएसँगै बन्जी गर्नेहरूको भिड लाग्न थालेको छ। बन्जीको निर्माण कम्पनी the Cliff प्रणालीका अध्यक्ष एवं मुख्य लगानीकर्ता राजु कार्कीले यही माघ 16 गते बिहिबार बिहान 10:05 जाँदा कालीगण्डकी माथिको 250 मिटर माथिबाट डोरीमा हामफाली परीक्षण गरेसँगै बन्जी गर्नेहरू नियमित सम्पर्कमा आइरहेका छन्। परीक्षण सम्पन्न गरिए पनि औपचारिक रूपमा व्यावसायिक तरिकाले वैशाख 1 गतेबाट बन्जीको सुरुवात गर्न तयारीमा निर्माण व्यवसायी रहेको भए पनि शनिबार 125 जनाले बन्जी गरेका छन्। नेपाल पुलिसको असही पोस्टमा रहेका 125 जनाले कमान्डर तालिमको लागि बन्जी गरेको लगानीकर्ता युवराज जोशीले बताउनु भएको छ। उहाँका अनुसार सबै असही पोस्टका रहेका छन् भने उनीहरू देशभरिबाट छनौटमा परी आएका हुन्। उहाँले बन्जीमा सहभागी सबैलाई एकै दिनमा बन्जी गराउन नसकिने बताउँदै 2 देखि 3 दिन लगाएर प्याकेजमा सबैले बन्जी गर्ने जानकारी दिनुभएको छ। युवा व्यवसायी कार्कीको अगुवाईमा कुस्माका स्थानीय युवाहरू सहित करिब 20 करोडको लगानीमा बन्जी सहित साहसिक पर्यटन सुरु भएको हो। यो बन्जी विश्वकै दोस्रो अग्लो बन्जीको रूपमा दावी समेत गरिएको छ। कालीगण्डकीको खोजमाथि 525 मिटर लामो स्टिलको पुल बनिसकेको छ। नौलो प्रविधिको लट्ठामा झुन्डाइएको पुलबाट झन्डै 250 मिटर तल बगेको कालीगण्डकीको बीचमा बन्जी गर्न मिल्नेछ। उक्त बन्जीमा कार्की र पर्वतका युवा व्यवसायीहरू समेत गरी 11 जनाको लगानी रहेको छ। कालीगण्डकीको खोजमा कुस्मा र बागलुङको बलेवालाई जोडेर 228 मिटर उचाइबाट बन्जी गर्न मिल्ने गरी व्यवसायीले लगानी गरेका हुन्। विश्वकै लामो र अग्लो दावी गरिएको कुस्मा बलेवा जोड्ने निर्माणाधीन बन्जी जम्पको सफल परीक्षण गरिएसँगै बन्जी गर्नेहरूको भिड लाग्न थालेको छ। बन्जीको निर्माण कम्पनी the Cliff प्रणालीका अध्यक्ष एवं मुख्य लगानीकर्ता राजु कार्कीले यही माघ 16 गते बिहिबार बिहान 10:05 जाँदा कालीगण्डकी माथिको 250 मिटर माथिबाट डोरीमा हामफाली परीक्षण गरेसँगै बन्जी गर्नेहरू नियमित सम्पर्कमा आइरहेका छन्। परीक्षण सम्पन्न गरिए पनि औपचारिक रूपमा व्यावसायिक तरिकाले वैशाख 1 गतेबाट बन्जीको सुरुवात गर्न तयारीमा निर्माण व्यवसायी रहेको भए पनि शनिबार 125 जनाले बन्जी गरेका छन्। नेपाल पुलिसको असही पोस्टमा रहेका 125 जनाले कमान्डर तालिमको लागि बन्जी गरेको लगानीकर्ता युवराज जोशीले बताउनु भएको छ। उहाँका अनुसार सबै असही पोस्टका रहेका छन् भने उनीहरू देशभरिबाट छनौटमा परी आएका हुन्। उहाँले बन्जीमा सहभागी सबैलाई एकै दिनमा बन्जी गराउन नसकिने बताउँदै 2 देखि 3 दिन लगाएर प्याकेजमा सबैले बन्जी गर्ने जानकारी दिनुभएको छ। युवा व्यवसायी कार्कीको अगुवाईमा कुस्माका स्थानीय युवाहरू सहित करिब 20 करोडको लगानीमा बन्जी सहित साहसिक पर्यटन सुरु भएको हो। यो बन्जी विश्वकै दोस्रो अग्लो बन्जीको रूपमा दावी समेत गरिएको छ। कालीगण्डकीको खोजमाथि 525 मिटर लामो स्टिलको पुल बनिसकेको छ। नौलो प्रविधिको लट्ठामा झुन्डाइएको पुलबाट झन्डै 250 मिटर तल बगेको कालीगण्डकीको बीचमा बन्जी गर्न मिल्नेछ। उक्त बन्जीमा कार्की र पर्वतका युवा व्यवसायीहरू समेत गरी 11 जनाको लगानी रहेको छ। कालीगण्डकीको खोजमा कुस्मा र बागलुङको बलेवालाई जोडेर 228 मिटर उचाइबाट बन्जी गर्न मिल्ने गरी व्यवसायीले लगानी गरेका हुन्।
धेरै तलसम्म त जाँदो रहेछ होइन?
वेट अनुसार हुन्छ कि।
ए भनेपछि त हामी त यहीँ खेली खेली हुन्छ होला त्यहीँ माथि नै।
कहाँबाट मान्छे झुडी जस्तो देखिन्छ त कि।
यताबाट फर्ने, उताबाट उकाल्ने रहेछ होइन।